ल सुन्ने है। ल यो एमोनिया ग्यास प्रयोगशालामा एमोनिया ग्यास बनाउँदाखेरि प्रयोगशालामा एमोनिया ग्यास तयार बनाउने विधिको चित्र यो छ। यो हामीले सबै एप्यारेटसहरूलाई, सबै उपकरणहरूलाई अब भनेको जस्तो गरेर चाहिँ हामीले मिलाइसकेका छौँ है। सबैभन्दा पहिला एमोनिया ग्यास बनाउनको लागि आवश्यक पर्ने उपकरणहरू के के हुन् रे? एउटा चाहिँ hard glass test tube, rubber cork, delivery नली र ग्यास जम्मा गर्नको लागि घोप्टो पारिराखिएको ग्यास जार है। अनि यो स्ट्यान्डहरू भयो, स्ट्यान्ड। अनि हामीले ताप दिनको लागि अब हामीसँग ग्यास बर्नर छैन, हामीले के गर्छौँ त मैनबत्ती बाल्छौँ। अब यो बालिसकेपछि अब यो बालेर चाहिँ हामीले अनि यो एमोनिया ग्यास बनाउनको लागि आवश्यक पर्ने उपकरणहरू त यो भयो। आवश्यक पर्ने रसायनहरू के के हो त भन्दाखेरि हामीले यहाँ एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको 2:1 को अनुपातलाई मिसाएर राखेका छौँ है।
एमोनियम क्लोराइड अनि क्याल्सियम हाइड्रोक्साइड।
अनि खास गरी यसरी एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडलाई हामीले अहिले तताउँछौँ। यो तताउँदाखेरि क्याल्सियम क्लोराइड, पानी र एमोनिया ग्यास बन्छ। त्यो एमोनिया ग्यास पानीमा घुलनशील हुन्छ र पानीमा घुलेर एमोनियम हाइड्रोक्साइड बन्छ, चिसो भिजेको एमोनिया ग्यास बन्छ। त्यो एमोनिया ग्यास, भिजेको एमोनिया ग्यासलाई सुक्खा एमोनिया ग्यास बनाउनुको लागि खास गरी यो लाइम टावरको प्रयोग गर्नुपर्ने हो। अहिले हामीसँग लाइम टावर छैन, लाइम टावर प्रयोग गर्नुपर्ने हो यहाँनिर है। त्यो लाइम टावरले के गर्छ भन्दाखेरि यो भिजेको एमोनिया ग्यास यानि कि एमोनियम हाइड्रोक्साइडलाई त्यो लाइम टावरमा भएको क्याल्सियम अक्साइडले रासायनिक प्रतिक्रिया गरेर चाहिँ क्याल्सियम हाइड्रोक्साइड प्लस सुक्खा एमोनिया ग्यास बनाउँछ। तर अहिले हामीसँग त्यो लाइम टावर छैन, हामीसँग अहिले एमोनिया ग्यास नै, भिजेको एमोनिया ग्यास यानि कि एमोनियम हाइड्रोक्साइड नै उत्पन्न हुन्छ है, जुन कडा पिरो गन्ध भएको ग्यास हो। ल अहिले चाहिँ यसलाई बाल्नु त, अब यो बालेर एउटा तताउने, अब यहाँबाट है तताउँदाखेरि अब यो जल्न थाल्छ। अब यहाँ तताएपछि चाहिँ एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको बिचमा रासायनिक प्रतिक्रिया हुन्छ है। रासायनिक प्रतिक्रिया भइसकेपछि यस्तो के भन्छ, ammonium chloride plus calcium hydroxide बिच रासायनिक प्रतिक्रिया भएर क्याल्सियम क्लोराइड बन्छ एउटा। त्यो बाँकी जो पिण्डहरू हुन्छ त्यो क्याल्सियम क्लोराइड हो, पानी बन्छ। पानीका अणुहरू यहाँ अब सुस्तो सुस्तो आउँछ अहिले है, आउँछ। अनि त्यहाँ एमोनिया ग्यास पनि बन्छ। केही एमोनिया ग्यास त अब यतैबाट, केही एमोनिया ग्यास त यतैबाट सिधै यो डेलिभरी नली हुँदै यता जान्छ है। केही एमोनिया ग्यास चाहिँ जो बनेको पानी हुन्छ त्यो पानीसँग यहाँ रासायनिक प्रतिक्रिया गरेर भिजेको एमोनिया ग्यास पनि बन्छ, त्यो भनेको एमोनियम हाइड्रोक्साइड। त्यसैले त्यो एमोनियम हाइड्रोक्साइडलाई सुक्खा एमोनियाको रूपमा प्राप्त गर्नको लागि हामीले लाइम टावरको प्रयोग गर्नुपर्ने हो। यहाँनिर यस्तै लाइम टावरको है, यो लाइम टावरको प्रयोग गर्नुपर्ने, र हामीसँग लाइम टावर छैन। हामीले चाहिँ यसलाई चाहिँ यस्तो गरिदिउँ त, त्यहाँ कत्रो अग्लो छ होइन, यो अग्लो हुन्छ। कागज जो छ अब यसरी यहाँ एमोनिया ग्यास बनिसकेको छ, पुरा पिरो गन्ध आउने यहाँ भइसकेको छ। मैले अलिअलि आउँछ कि भनेर सुनेको, पुरै भित्र स्वासै पस्यो। अब यो एमोनिया ग्यास जो बनेको छ यसलाई परीक्षण गर्नको लागि हामी के गर्छौँ त, रातो निलो हो कि रातो हो, यो पहिले निलो भइसकेको छ त्यो।
हाम्रो
यसलाई यता घुसाइदिउँ है त, यहाँ बनिसकेको छ।
पैसै
ठ्याक्कै असर गर्यो,
निलो बन्यो, निलो हजुर, निलो बन्यो,
उत्तिखेर निलो बनाउँछ,
खतरा
एमोनिया ग्यास
उत्तिखेर निलो बनाउँछ। ल ताली बजाउ त। यो एउटा परीक्षण हो। अनि अर्को के भन्छ, यो भनेपछि यो एमोनिया ग्यास बनेकै रहेछ भन्ने अलिअलि प्रमाण भयो, प्रमाणित भयो।
अर्को फेरि
अब अर्को के भनेको छ भन्दाखेरि कडा हाइड्रोक्लोरिक एसिड यहीँ ल्याउँदाखेरि धुवा भइरहेछ।
हाइड्रोक्लोरिक एसिड।
यसले हेरे पनि भयो, आखिर यो रडमा लिए पनि उयो हो, बक्सोमै असर भयो क्या। फेरि पनि ताली बजाऊ। यो हाइड्रोक्लोरिक अम्लमा डुबाएर कार्बन डाइअक्साइड ग्यासले भरिएको ग्यास जार लिएर लैजाँदाखेरि धुवाँ आउँछ भने यो एमोनिया ग्यास बनेको रहेछ भन्ने कुरा प्रमाणित हुन्छ है। ल, अब यहाँनिर पानीका थोपाहरू देखाउँदा यहाँ बलुन बनेको छ यहाँ है। यो पानीका थोपाहरू मुनिबाट तल खस्छ, खसेर अब तलतिर तर्किन्छ। त्यो तर्काउनको लागि पनि के गरेको हो, यसलाई चाहिँ यो हार्ड ग्लास टेस्ट ट्युबलाई छड्के बनाएर